छैन बोलाएको।
गफ गरे जस्तो नगरेर त्यस्तो हुन्छ।
त्यस्तो त्यस्तो बन्दो रहेछ।
सबै कुरा गरेर भने नेचुरल फोटो आउँछ।
हजुर हजुर। हजुर।
कुरा गरेर भने नेचुरल फोटो आउँछ।
हजुर हजुर।
कुरा गरेर भने नेचुरल फोटो आउँछ।
हजुर हजुर।
हुन्छ भोलि म त हिजै आज सकियो भने फेरि सबै मिलाउनु पर्छ नि भोलि।
केही बोर्डमा।
सङ्क्रमणकालीन न्याय सम्बन्धी जुन विधेयक संसदीय समितिमा विचाराधीन रहेको छ, त्यो विधेयकलाई हाम्रा बीचमा नमिलेका कुराहरू मिलाउनका लागि नेताहरूले तीनजनाको एउटा कार्यदल बनाउनु भएको थियो। त्यो कार्यदलमा म छु अनि माओवादीबाट जनार्दन शर्माजी र एमालेबाट माननीय महेश बर्तौलाजी हुनुहुन्छ। हामी तीनजनाले आपसमा छलफल गरेका छौँ र निरन्तर यही गृह मन्त्रालयमै बसेर पनि हामीले पटक पटक मिटिङहरू गरेर सम्बन्धित समितिको सभापतिजी, समितिका अरू पनि केही साथीहरू र कानुन मन्त्रालयका के अरे मान्य कानुन मन्त्रीजी र कानुन मन्त्रालयका पनि मस्यौदामा बसेका बुझेका साथीहरूलाई राखेर हामीले छलफल गरेका छौँ र आज राम्रो उपलब्धि भएको छ। हाम्रा बिचमा मिल्न बाँकी कुराहरू सबै मिलिसकेका छ। आज मूलत जस्तो चाहिँ त अब यो हत्याका बारेमा अब द्वन्द्वकालको बेलामा हत्यालाई कसरी चाहिँ त परिभाषित गर्ने भन्ने कुरा भएको थियो। त्यसका बारेमा मनसायपूर्वक अथवा स्वेच्छाचारी ढङ्गले गरिएको हत्या भनेर त्यसलाई चाहिँ त हामीले टुङ्ग्याएका छौँ, सहमति गरेका छौँ। त्यसरी नै पीडितको सहमति आवश्यक हुन्छ मिलापत्र गर्नका लागि, मेलमिलाप गर्नका लागि र क्षमादानका लागि पीडितको सहमति आवश्यक हुने कुरा गरेका छौँ। र यदि पीडितको सहमति भएन भने अब मानवाधिकारको गम्भीर उल्लङ्घनमा त मुद्दा चल्ने नै भयो। मानवाधिकारको उल्लङ्घनमा पनि सरकारवादी फौजदारी मुद्दा भयो भने त्यो चाहिँ त मुद्दा चल्न सक्ने र अब दुनियाँवादी फौजदारी मुद्दा भएकोमा पीडितले जे गरोस् पीडितलाई त्यसको अधिकार दिने भन्ने कुरा भएको छ। त्यसरी नै चाहिँ त सुरक्षाकर्मी जो द्वन्द्वमा संलग्न भएका सुरक्षाकर्मी जसको मृत्यु भयो, अङ्गभङ्ग भए, घाइते भए, उनका परिवारलाई पनि पीडित सरह परिपूरण दिने कुरा भएको छ। र बहिर्गमित जुन चाहिँ त व्यक्तिहरू थिए, पहिला माओवादीको तर्फबाट लडेका र पछि अनमिनको चाहिँ त क्याम्पमा बसेर बहिर्गमित भएका चाहिँ त जुन मानिसहरू छन् उनीहरूलाई पनि चाहिँ त परिपूरणको व्यवस्था गर्ने, द्वन्द्व प्रभावितका रूपमा चाहिँ त परिभाषित गरेर परिपूरणको व्यवस्था गर्ने कुरा भएको छ। र यसले चाहिँ त हाम्रो बिचमा जुन असहमति थियो त्यो सबै असहमतिका कुराहरू आज यहीँ हाम्रै मन्त्रालयमा, गृह मन्त्रालयमा बसेर हामीले टुङ्ग्याएका छौँ। अब त्यसलाई ड्राफ्ट गर्नुहुन्छ कानुन मन्त्रालयको सचिवजीहरूले, अन्तिम रूप दिनुहुन्छ र त्यसपछि हामी नेताहरूकहाँ प्रतिवेदन प्रस्तुत गर्छौँ। पास हुन्छ, किनभने यो तीनवटा दलको त शीर्ष नेताहरू नै बसेर बनाएको कार्यदल हो र त्यसका सँगसँगै चाहिँ त हामीले अरू दललाई पनि त्यसमा संलग्न गर्दै जाने कुरा गरिराखेका छौँ।
हामी हुन्छ भन्ने।
त्यसो भएको हुनाले यो त सबैको साझा विषय, देशकै विषय भएको हुनाले यो चाहिँ त पारित हुन्छ।
हजुर।
सङ्क्रमणकालीन न्याय सम्बन्धी जुन विधेयक संसदीय क्याबिनेटको
त्यसको
शिक्षाको बाँकी नै छ, अरू पनि छ।
आज नहोला त्यसो भए होइन,
त्यसैभित्र
स्वास्थ्य र हुन्छ, यहाँबाट निस्किने बेलामा छ।
आज 5 बजे थाहा छैन खबर त।
त्यसमा त एउटामा नविवाद हो त, अरू त मजाले।
ल ल।